गुड मर्निङ खम्बेमो सबैजनालाई। तपाईहरू सबैजना सन्चै सुबिस्ता हुनुहुन्छ होला र आज फेरि पनि म नयाँ भिडियो लिएर आइरहेको छु। आशा गर्दछु तपाईहरूले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनुहोस्। आज म मेरो आजौँ ठुलो भाउजूको भदैनीको बिहामा सोरेङ जाँदैछु र जति पनि बिहाको कार्यक्रमको छोटो छोटो झलक देखाउन जाँदैछु। म आशा गर्दछु तपाईहरूले मेरो भिडियोलाई मन पराइदिनुहुन्छ होला भनी आशा गर्दछु।
अघि तपाईँलाई मैले भनेको थिएँ बिहामा जाँदैछु भनेर।
यस।
आज अहिले हामी 6 माइल आइपुग्यौँ। उहाँ छेउमा हुनुहुन्छ मेरो जेठो दाजु, माइला दाजु, अनि पछि माइली भाउजू, मेरो छोरा, मेरो श्रीमती। र अब हामीहरू 6 माइल आइपुग्यौँ। यहाँनिर अगाडि जति पनि सिनहरू छ म तपाईँलाई देखाउँदै जानेछु, हेर्दै जानुहोस् होला। पहिला हामीले सानोमा यो बाटोमा आप्पाहरूले हामीलाई हिँडाएर ल्याउँथ्यो। त्यो टाइममा यो बाटोमा एउटै बस चल्थ्यो चेलीमाइती भन्ने तकदाबाट। त्यो बस छुटेपछि गाडी पाउँदैन र हामीलाई आप्पा आमाले सानोमा हुँदा हिँडाएर ल्याउँथ्यो बाटोमा। अहिले त यो गाडी बाटोमा त प्रशस्त गाडीहरू पाउँछ। र तपाईँलाई यो बाटोको वालहरू, त्यो पहिला ब्रिटिसको टाइममा लगाएको वालहरू पनि देखाउने छु, तपाईँले हेर्नुहोस् होला। राइट गएपछि चाहिँ बडा पुपुङ। बडा पुपुङ जाने बाटो। तकदा। यहाँ छ तकदा। तपाईँलाई मैले वाल देखाउँछु भनेको थिएँ, हेर्नुहोस् है यो वालहरू अब कत्रो कत्रो ढुङ्गाले चाहिँ वाल लगाएको छ, हेर्नुहोस् त। र तपाईँले हेर्नुहोस् है, ढुङ्गा हेर्नुहोस् है, यो कत्रो कत्रो ढुङ्गा छ। यो चाहिँ पहिला ब्रिटिसको पालोमा, अब भनौँ भने ब्रिटिसले त लगाएको होइन, अब हाम्रै पुर्खा बाजेहरू होला, च्याप्चोहरूले लगाएको ढुङ्गाहरू देउलो होला। हेर्नुहोस् कत्रो कत्रो ढुङ्गा छ, तपाईँहरूले हेर्नुहुन्छ। यो ढुङ्गा उचाल्नलाई चाहिँ अब मान्छेलाई कति चाहिँ साह्रो पऱ्यो होला बुढोहरूलाई, बाजेहरूलाई हो। हेर्नुहोस् है ढुङ्गा, यत्रो ठुल्ठुलो ढुङ्गाहरू लगाएको छ। हेर्नु तल फेदमा हेर्नुहोस्, बेस माथिको हेरिहाल्नुहोस् हो, कत्रो कत्रो ढुङ्गा छ हेर्नुहोस् त। ए र तपाईँले हेर्नुहोस् है, सेम हात्ती जस्तो छ यहाँनिर। सेम हात्ती हेर्नु न त हो। सेम हात्ती जस्तो। यो हामीले सानोमा हामीले हेर्थ्यौँ, यो ट्रक चाहिँ फरेस्टले पक्रेर आएको भनेर। अहिले कति साल भयो यहाँनिर आएको?
यो त अब 50 वर्ष भइसक्यो नि।
हेर्नुहोस्, आजसम्म यो ट्रक यतिकै छ। यो बङ्गलो नम्बर 12। यहाँ पुरा बङ्गलोहरू मात्रै छ। अब तकदा क्लब आइपुग्नु आँट्यौँ अब हामीहरू। यहाँ पनि छ एउटा बङ्गलो। टुरिस्ट आउँछ यहाँ, गेस्टहरू पुरा आउँछ यहाँनिर।
पहिला चाहिँ आर्मीको ठुल्ठुलो अफिस। यो त अन्त क्यान्टोनमेन्ट हो नि त, आर्मी क्याम्प।
अब हामी तकदा क्लब आइपुग्यौँ।
उता चाहिँ उयो जान्छ फेरि, के अरे त्यो टिस्टा भेली जान्छ।
अब हामी तकदा क्लब आइपुग्यौँ यहाँनिर। यहाँबाट दाहिने चाहिँ तपाईँको गेल जान्छ।
गेल 27 माइल।
गेल 27 माइल, टिस्टा भेली भन्दै जान्छ यो ओह्रालो। यहाँदेखि यता फेरि अब हामी आयो तकदा, तकदा बजारतिर पस्छौँ हामी त अब। यो चाहिँ तपाईँले देख्नुहुन्छ अर्किड हाउस तकदाको। त्यो चाहिँ पहिला यहाँनिर पुरा अर्किडहरू हुन्थ्यो, जो एसएससीको आन्दोलनमा चाहिँ यहाँनिर आन्दोलनमा चाहिँ सबै फुलहरू चोरेर चाहिँ लगेर राखिरहेको। हेर्नुहोस् यो सबै अर्किड हाउस हो। सबै। Welcome to the orchid.
एक आदमी आ रहा है।
हामी तकदा बजार पनि आइपुग्यौँ। अब तपाईँलाई तकदा बजारको हल्का हल्का सिनहरू देखाउने छु, तपाईँहरूले हेर्दै जानु। आज बिहामा बेहुला बेहुलीको खदा किनिन्छ यहाँनिर। आया हौ, खोक्यो नि हौ। अब बेहुला बेहुलीले खदा त लाउनु पऱ्यो नि है, खदा नलाइ त हुँदैन।
आमालाई पनि लाउनुपर्छ।
आमालाई पनि लाउनु पर्छ।
यहाँ सबै खदाहरू पुरा पाउँदो रहेछ हो, तक्दा बजार।
तपाईँलाई चारवटा 120 रुपियाँ। हजुर, 120 रुपियाँ। आमा र दिदीलाई पनि लगाउनु होला नि त। दिदीलाई कहाँ लाउँछ?
तक्दा बजारको पनि बाटो त अलिक छ है। यहाँदेखि उता पिच रहेछ फेरि अब। तक्दा ब्लक जाने
ब्लक त पर हौ।
अनि यहाँ त लामो छ नि, पोखरीमा पर्छ जस्तो लामो छ हौ।
तार पक्रेको। हेलो। डिग्री
ल, अब हामी तिनचुले आइपुग्यो हामी। यो तल्लोको चाहिँ डिग्री कलेज। यो चाहिँ डिग्री कलेज हो। अब हामी तिनचुले आइपुग्यौँ।
माथि बनाएको।
यहाँ चाहिँ अब हाम्रो पहिला हाम्रो आमा आनीहरूको घर, हाम्रो आन्टीको घर चाहिँ पुरानो।
यमुना आन्टी घर।
यमुना आन्टीको घर, हाम्रो आमाको आनीको गाउँ। यहाँ मुनि चाहिँ तपाईँको एकदम लिङलिङ पर्छ। हो तिनचुले। अब यहाँबाट हामी दाहिने गयो भने चाहिँ सोरेङ, तक्लिङ, चेक्राबारी जाने बाटो, यता तपाईँको फेरि लप्चू जाने बाटो यता। अब हामी गयौँ बिहाघर जाने चौरालो सोरेङ। सोरेङको जति पनि नजारा तपाईँलाई देखाउँछु, ओह्रालो हेर्दै जानुहोस्। यो मुनि जति पनि सोरेङकोमा पुरा होमस्टेहरू पनि छ यहाँनिर। भ्यू चाहिँ हेर्नुहोस् है तपाईँहरूले। पारि पारि देख्दा तपाईँले कालिम्पोङहरू हो। यहाँ तपाईँले देख्नुहुँदैछ यो तपाईँ गार्लाङ, पारि देख्दा सिक्किमहरू, यता देख्नुहुँदैछ तपाईँले कालिम्पोङ, कालिम्पोङ टाउन। गार्लाङ स्टेडियम हुन्छ। हँ? कुन चाहिँ?
यो अगाडिको।
यो पारि देख्दा कञ्चनजङ्घा तपाईँले हेर्दैछ, कञ्चनजङ्घा देख्दैछ। होमस्टे हेर्नुहोस् कति राम्रो छ, तपाईँहरूले हेर्नुहोस् होमस्टे।
बडा छोटा मङमा।
छोटा मङमा आयो है यो।
यो चाहिँ यसको।
अब हामी सोरेङ बडडाँडा पनि आइपुग्यौँ, बिहाघर पनि आइपुग्नु आँट्यो। यो चाहिँ बडडाँडा हो। यहाँबाट तपाईँको लेफ्ट बिहाघर 200 मिटर जस्तो पर्छ। ल, अब बिहाघर पनि आइपुग्यौँ हामीहरू। जाउँ अब। यहाँ चाहिँ म चिनाइ होला नि, कान्छामा। कान्छी। आन्टी, अब एउटै शब्द आन्टी। छोरा। छोरा।
ल, हजुर, ल।
हजुर। यो भिडियो होला।
यो बड डाँडा। यो। अब फेरि सोरेङबाट फेरि चेक्रा जाँदैछु हामीहरू हाम्रो आनमको घरमा। र तपाईँ चेक्राको पनि तपाईँलाई अलिअलि सिनहरू देखाउने छु, तपाईँले हेरिदिनुहोस् होला। यहाँबाट दाहिने चेक्रा, त्यहाँदेखि ओह्रालो गयो भने तपाईँको तकलिङ टिस्टा जान्छ हो। यहाँबाट चाहिँ फेरि चेक्रा अब।
चेक्रा रोड।
चेक्रा रोड। कुचोको सिजन भएछ अब है। अब चेक्रा जाने बाटो हेर्नु तपाईँले। अब प्ले भएको छैन।
सुकप, सुकप।
ए उता उता।
हाम्रो गाउँघर चेक्रापट्टि जाने बाटो। हामी अब चेक्रापट्टि जाँदैछौँ। चेक्राको रोड हो।
ल, अब हामी चेक्रा बस्ती पनि आइपुग्यौँ। यहाँनिर चाहिँ हाम्रो फुपूको आनीको घर हो। यहाँनिर अहिले आनमहरू हुनुहुन्छ, मेरो आनमहरू, उहाँलाई भेट्नु आएको छु आज हामी यहाँनिर हो। यो बाटो चाहिँ अब अलिकति रिपेयरिङ भयो भने त दामी हुन्छ। यहाँबाट सिधै कोलबुङ माथि तकदाह निस्किन्छ यो बाटो चाहिँ, तर अहिले यो रिपेयरिङ भएको छैन हो। यो जग्गा चाहिँ पहिला पुरा सुन्तला घारी, पुरा सुन्तलाहरू हुन्थ्यो। अहिले सुन्तला मासेर चाहिँ सुन्तलाहरू छैन हो। ल ल आनम, दामी मानिस। यतिको त यो बाटो पिच भयो भने त आम्मामा, यतिमा सनन यतिको त अन्त। हाम्रो त अब हाम्रो फुसानो घर पनि आइपुग्यो यहाँनिर।
भाइ त आएको छैन।
ल, भाग्य बन्यो। यस, यस, यस। ल, ल, अन्त ठिक छ। ल, भाग्य बन्यो। ए, आमा, के पो नाम त तिम्रो त? नर्चेनले भुल्यो अरे हो, हाम्रो पोखरीमा आइबस्ने, हेर न। भुल्यो भन्छ उसले त मलाई त। आमामामामा, नर्चेन। हाई भन न। Hi, hello. नर्चेनले भुल्यो अरे मलाई, हेर न।
बुच्ची हो? बुच्ची हो? बुच्ची हो?
के हो?
यसलाई गेस गर्दैछ।
ल है, हामी चेक्रा पनि आइपुग्यौँ, बिहा खाँदै हो। ल।
कस्तो रहेछ बतिम बिहा? First class.
हामी चाहिँ छोरा बुहारीको नानीलाई हेर्न आएको थियौँ हो। हेर आमा, हेलो, हेर्देख्नु यी हाम्रो नयाँ हाम्रो मान्छे, उहाँलाई भेट्न आएको आज पोखरीमुढा हामी बिहा खाँदै यहाँ आएको थियौँ हो। ल, उहाँ चाहिँ फेरि भुलेको अरे, मेरो भुल्यो मलाई। न्यम नर्चेन, यहाँ हेर त। आम्मा, नर्चेनले मलाई भुलेछ है। भुल्यो मलाई? भुल्यो अरे। आइपुग्यो हामीहरू यहाँनिर हो। यहाँको पहिला त हामी सानोमा यहाँ आउँदा छुट्टीमा, विन्टरको टाइम स्कुल छुट्टी हुँदाखेरि चाहिँ यहाँनिर हामीले बिताउँथ्यौँ है विन्टर छुट्टी चाहिँ। सबसे पुरानो घर चाहिँ गुम्बा। हो, अब यहाँबाट हामी बिदाएर फेरि ल, आज फेरि भेटौँ ल है। आइपस्छु हामीहरू है आज। ल, हतारमा अब है यस्तो हुन्छ भेटभाट हो, यस्तो टाइममा त भेटघाट हुन्छ है। ल, आज भान्जा, फेरि भेटौँ ल है। ओके। ओके। बस ल। ल, ल। बाई बाई भन्। गयो ल, बाई बाई। ल, यहाँ यी हाम्रो सबसे पुरानो घर, हाम्रो यहाँ चाहिँ एकदम पुरानो चाहिँ गुम्बा।
उहिलेको सबसे पुरानो घर हो। ल भाइ, हामी पोख्रेबुङ आएको हो।
पोख्रेबुङबाट आउनु भएको? ए ल साथीभाइ हो, जे होस् हाम्रो मेरो गाउँमा आउनुभएको रहेछ।
भाइको सानसानो
हेर्नुहोस् त, कोट प्यान्ट लगाएर कति राम्रो सुहाएको गाडी कुरोमा फेरि। हेर्नुहोस्, ठिकै छ, जे होस्। पोख्रेबुङ कहाँनिर हो गाउँ चाहिँ? पोख्रेबुङ चाहिँ?
पोख्रेबुङ आमा माथि फुर्सान त चिन्नुहुन्छ न?
ए त्यसलाई फेरि आउला नि त पोख्रेबुङ है।
उहाँको चाहिँ हामी चाहिँ ओके, एकदम दामी।
कस्तो लाग्छ मेरो गीतहरू?
भाइको जो गिटार छ नि, भयो त्यो दामी।
राम्रो छ है? खसीको मासु सुन्नुभयो ल?
भाइको त्यो भाइको जुन त्यो आजभोलि गीत छ नि एउटा, के अरे त्यो आँखी भरिभरि, आमा दामी।
ल हजुर हजुर, आँखी है, जे होस् खुसी लाग्यो, आउँदै गर्नुहोस् न है।
ल ल भाइ, ओके, ल
ल खुसी लाग्यो, जे होस् हुन्छ, राम्रो जानुहोस् ल।
आहा, साह्रै मिठो कुरा सम्झायो साइला। अब अहिले थरी थरीको चिसो, थरी थरीको खोला, खोइ कता गयो धार।
खाएर अब बिदा दिएर हामी जाँदैछौँ हो। वापस हामी पोख्रेबुङ जान्छौँ घर। मजा आयो, हल्का इन्जोय पनि भयो। र तपाईँहरूलाई आज यतिसम्म मेरो भिडियो देखाएको छु हो।
डान्स भयो, दामी भयो, मजा आयो आज बिहा।
तपाईँहरूले हेरिदिनुहोस् आज मेरो भिडियोलाई कस्तो लाग्छ। तपाईँलाई मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु नभुलिदिनु होला।
Okay.
Okay, good bye, bye bye, see you.